गुराँसको दाउरा। आज मलाई जसले रिस उठाउँछ नि त्यसलाई म यसरी हान्छु बाटोमा। उकालीमा अघि अघि। हेलो हाई नमस्ते जोजोलोपा, स्वागत छ तपाईँहरू सबैजनालाई यो मेरो पार्ट 2 भिडियोमा र भिडियो हेरेर अन्तिमसम्म साथ दिनुहुन्छ भन्ने आशा छ। फाइनली साथीहरू म मन्दिरको छेउ गेटमा आइसकिसकेको छु। यहाँबाट प्रवेश हुन्छ मन्दिरको एरिया। धेरै चेन्ज भएछ, परिवर्तन भएछ। मजाले घाम लागेको। यो मन्दिर पाथिभरा मन्दिर एरिया। यता अब यता कस्तो यताबाट छिर्ने हो कि के हो प्रवेशद्वार? खोइ पहिले यताबाट छिर्ने, त्यताबाट यताबाट हो। अन्त यहाँनिर त यस्तो झारहरू नै थियो जस्तो लागेको। अहो, यतातिर मन्दिरको छेउमा पनि अहिले गुराँसै गुराँसको जङ्गल रहेछ। गुराँसै गुराँस, अब त तिनजुरे भन्दै गुराँसै गुराँसको एरिया नै भनेर बुझिन्छ है। त्यही भएर यहाँ गुराँसै गुराँस। अब उतातिर पनि जान्छु म पूजा गरिसकिसकेर। यहाँनिर यस्तो थिएन नि त, यस्तै नै थियो।
रोटेर जाँदा पनि पुगिहाल्छ नि।
होइन, कति टाइम लाग्छ
आधा घन्टा लाग्छ।
बाइकमा?
होइन लाग्दैन, हिँडेर हिँड्दा पनि लाग्छ।
अनि जाउँ न त अब त्यहीँ तिनजुरे भनेर आएको अनि त्यो पनि।
तिनीहरू खासै उता हो नि त, लाग्छ।
तर यहाँ चाहिँ भाइले भन्दै थियो क्या, त्यहाँ चाहिँ हो कि।
त्यहाँ जस्तै त्यहाँ खासै तिनजुरे होइन नि।
तर यहाँनिर चाहिँ अब तिनजुरेको पाथिभरा भनेर चिनिन्छ। पहिला पूजा गर्ने हो पहिला। खोइ घुमौँ न, घन्टी बजाउँदै घुमौँ न।
त भयो भन्दै थियो। ए सरी, भयो भन्दै थियो।
ए एकछिन त पहिला पूजा गरिसकौँ न।
होइन, उता चढाउन भगवान्लाई।
फुटाउने उसले के त? ला होइन, म त फुटाउनु
यहाँ फुट्छ
एकछिन के गर्छ मान्छे
सक्दिनँ होला।
यो पुरै। त्यही हो, ल गर नि त तिमी, ल त्यसै पक्रिनु।
होला है। त्यो होइन नि, यता हो।
ए उता चाहिँ हो क्या साथीहरू।
बिन्दा दिदी, त्यहाँबाट बाबुलाई ल्याउनु न कपी।
आयु धन दिनु, ज्यान दिनु, कमर सक्दैन बात काली देवी भगवती माता दिन भक्त उनका बिमार उनीलाई मनसौनालाई सोने रोग दिन आइदिनु आइदिनु सबभन्दा ठुलो बढी भगवती माता उजारे भङ्गराई भक्तले मनमा जस्तो चित्त।
साथीहरू अहिले भरे मैले पूजा गरिसकिसकेँ। हामी पूजा गरिसकेर आइसकेको छौँ यहाँ ओल्लो डाँडातिर भने वहाँनिर अहिलेसम्म पूजा गर्ने भिड जारी नै छ। यहाँनिर अलिकति अगाडिपट्टि आएको छु। यहाँनिर टिकटक बनाउने अनि भिडियो बनाउनेहरूको भिड छ। अब म पनि यही डाँडाहरूमा टिकटक बनाउँछु अनि त्यसपछि एक दुईवटा भिडियो पनि बनाउँछु। एकछिन आएपछि त यसो फोटोसुट होइन, अब भिडियोहरू त बनाउनु पऱ्यो नि यसो टिकटकतिर हाल्नका लागि। अब यहाँनिर एकछिन घुमघाम गर्छु। मन्दिरको वरिपरि नै गुराँसै गुराँस फुलेको छ। त्यो त्यहाँनिर गएर गुराँसको फुल टिप्न मन लागिरहेछ। अब म त्यहाँनिर गएर गुराँसको फुल टिपेर त्यहाँनिर गुराँसको आनन्द महसुस लिन्छु। अब म गएको।
ओहो, यहाँनिर लगाउँदै लगाउँदै यहाँको म लगाउँछु। यहाँनिर कुन पार्ने? अघि त्यहाँनिर बनाए जस्तै हेरौँ है। यो हो सुरुमा लगाउनु पर्यो। हजुर, कहाँबाट ऊ झन्नै लड्यो। ले ल ल, यति नै। यहाँनिर यति, यहाँ यति। के भयो अरे?
यता पनि पानी चाहिँ पर्यो।
रेस्टरुमतिर लागेको। हिजो अस्तिको दिन परेपछि पनि कस्तो राम्रो मौसम भइरहेछ। अब यो त काँडा पो रहेछ। बङ्गुरु यस्तो हुन्छ हौ। च्याम्के डाँडा जस्तै रहेछ। होइन भाउजू, यो चखेवा डाँडा जस्तै नि। तर अस्ति अर्कै यति तलबाट हामी आउँदाखेरि मभन्दा अग्लो छ। तलबाट हेर्दाखेरि कहाँ माथि मान्छे देखिन्थ्यो, त्यो ठाउँ चाहिँ यही रहेछ। जताततै मान्छे मान्छे, जुनै डाँडामा पनि मान्छे नै मान्छे, मान्छे नपुगेर डाँडै छैन। हाम्रो भाउजू मख्य हुन्छ गुराँस टिपेर। हजुर, कस्तो मजाले फक्रेको चाहिँ। गुराँसको फेदामा गुराँसको फुल छुँदैछ यहाँ एकदम।
त्यो त उयो पिङ्क कलर व्हाइट व्हाइट कलरको चाहिँ टिप्दा राम्रो देखिन्थ्यो। टिप्नु न एउटा जुन भए पनि भेटिन्न क्या, त्यो पनि भेटिन्न। त्यहाँ काँडा छ नि त, ऊ त्यो भुइँमा हेर्नु न,
कहाँ काँडा छ यो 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 टिप्ने यो।
लडिएला नि फेरि। हाँगा भाँचिदिनु हो त्यति। अब हाम्रो बिन्ता म्यामले हाँगा भाँच्नु भयो है गुराँसको।
जरिवाना लाग्छ होला। यो अलिक फुलिसकेको हो क्या।
फुलिसकेको होइन, कुनै फुल्न आँटेको भर्खर रहेछ क्या।
आया काँडाले घोचो।
यो माथिबाट हेर्दा मात्रै राम्रो देखिँदो रहेछ कि।
एकै ठाउँमा उयो हुँदा चाहिँ राम्रो देखिन्छ।
एउटै बोटमा पनि दुई कलरको रहेछ है यहाँनिर, एउटा रेड अनि व्हाइट पिङ्क।
जाऊँ उयो यता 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 उता जाऊँ न, उता पनि भेट्नु।
त्यहाँ नि भेटिन्न है,
काँडा कस्तो
यस्तो परबाट हेर्दा मात्रै राम्रो हो कि।
काँडै काँडा रहेछ।
हाम्रो बिन्ता म्याम चाहिँ नि खालि गुराँस टिप्नु गुट्टु टुट्टु कुद्नुहुन्छ, भेट्नु चाहिँ सक्नुहुन्न नि फेरि,
हजुर,
भेट्नु चाहिँ सक्नुहुन्न नि गुराँस टिप्न।
किन भेट्दिनँ हौ? ए
आहा, यहाँनिर चाहिँ गुराँस टिप्ने भाइ बहिनीहरू चाहिँ एकदम धेरै।
मैले गुराँस टिपेँ।
पिङ्क कलरको टिप्नु मन लागेको छ मलाई।
ल
ल सबजना गुराँस टिप्नलाई।
गुराँसै फुल्यो वनैमा, मन मेरो बोल्यो है। म अब मन्दिर दर्शन गरिवरी टिकटक फोटो भिडियो बनाइवरी अलिअलि अगाएर अब मन्दिरबाट म फेरि तल झर्दैछु। अघिकै बाटो अर्को बाटो जानुहुन्थ्यो, त्यो बाइक तल छ नि त, त्यही भएर अघिकै बाटो म फर्किँदैछु। अघि आएको बाटो त बन्द पो भएछ, मर्मत भइरहेछ। अघिको जस्तो राम्रो टाइलहरू ओछ्याउने काम भएको रहेछ। त्यही भएर म चाहिँ अब अर्को बाटो नै जाने भएँ। यो बाटो गएको थिइनँ, यो बाटो पनि पुग्छ अरे है, त्यही भएर यो बाटोबाट म जाँदैछु। यो बाटो चाहिँ म फर्स्ट टाइम गएको हो, योभन्दा अगाडि आउँदाखेरि चाहिँ यो बाटो म हिँडेको थिइनँ। के बनाउनु भएको नानु तपाईँले?
के गर्नुभएको भन्नु त? माने हो कि के भन्छ अरे नि, हो त्यो बनाउनु भएको। ल अग्लो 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 बनाउनु होस्। यता पनि गुराँसै गुराँस फुलेको रहेछ। यो बाटो फर्स्ट टाइम रमाइलो लाग्यो यो बाटो पनि। सुरु सुरुमा त यो अब नयाँ रेलिङ हुँदाखेरि त नि कलर हुँदाखेरि कस्तो राम्रो देखिन्थ्यो रहेछ, किनभने मैले टिकटकमा देखेको। अहिले भने चाहिँ अलिकति कलर गर्ने बेला भएको रहेछ। टिकटकको भूत मलाई मात्र चढेको होइन रहेछ, मलाई मात्र चढेको हो कि भन्थे है। यहाँ जति पनि आउनु भएको छ सबैजनालाई टिकटकको भूत चाहिँ चढेकै रहेछ। हेर्नुहोस् है, सबजनालाई यहाँनिर टिकटकको भूत चढिरहेछ है, मलाई मात्रै होइन रहेछ है। ल अति राम्रो अति सुन्दर नाचिराख्नु भएको छ यहाँनिर ब्युटिफुल सिस्टर। नाचो नाचो नाचो। गुराँसै फुल्यो बनैमा, मन मेरो भुल्यो है तिम्रो मनैमा। यो साइड पनि एकदम गुराँसै गुराँस फुलेको छ। एकदम रमाइलो रमाइलो, एकदम मनै शान्त शान्त भइरहेछ मेरो चाहिँ, एकदम खुसी लागेको छ, रमाइलो महसुस भइरहेछ। कस्तो फिल भइरहेछ भन्ने व्यक्तै गर्न सक्दिनँ, शब्दमै व्यक्त गर्न सक्दिनँ। गुराँसै गुराँसको बजार लागेको छ भने जस्तै नै हुन्छ, गुराँसको बजारै भन्दा नि हुन्छ है। माथिबाट मन्दिरबाट फर्किँदै फर्किँदै अहिले म यो ठाउँमा आइपुगेको छु। एकदम राम्रो, यहाँबाट चाहिँ पहाडहरू भ्यूहरू है कति राम्रो देखिएको, गुराँसै गुराँस फुलेर। मेन तल फेद चाहिँ त्यहाँनिर हो, फेदी चाहिँ एकदम राम्रो, मजाले घाम लागिरहेको छ है, तुवालो जस्तो कुहिरोहरू छैन, एकदम भ्यू राम्रो आइरहेछ यहाँबाट। आजको दिन चाहिँ एकदम राम्रो दिनमा आइएछ, एकदम खुसी लाग्यो आफैलाई नै, किनभने एकदम खुल्ला भ्यू देखिरहेको छ। नत्र भए त यहाँनिर के हुन्थ्यो भनेदेखि अब यस्तो राम्रो नै देखिँदैन थियो क्या, कुहिरोहरू आइहाल्ने होइन, भिडियो खिच्दा खिच्दै फोटो खिच्दा खिच्दै जस्तो अब भेडेटारमा पोज दिँदा दिँदै आइहाल्छ नि, त्यस्तै नै आज भने एकदम मौसमले साथ दिएको छ। उकालीमा अघि अघि ओह्रालीमा पछि पछि यो केटा के भएको नचिनेसम्म को हो को हो चिनेपछि माया मोह भएको। यो हो गुराँसको दाउरा। आज मलाई जसले रिस उठाउँछ नि त्यसलाई म यसरी हान्छु बाटोमा रिस उठाउनेहरूलाई। तेरो खबरदार, मलाई रिस उठाउने होइन नि फेरि। म अघि त्यो डाँडाबाट त्यो बाटै बाटो आएको है, अनि अब त्यहाँबाट फेरि यता आउँदो रहेछ, यतातिर अब मन्दिर भएतिर फेरि होइन बाइकहरू राख्ने ठाउँतिर जान्छ भनेदेखि अब यो साइड चाहिँ मेन तिनजुरे जान्छ अरे। हेरौँ अब हिँडेर टाढा छ भनेको सुन्यौँ, त्यही भएर अब चाहिँ हामी बाइकतर्फ जाँदैछौँ। अब बाइक लिएर खै उतै तिनजुरेतिरै यतैतिर जान्छौँ कि अब दाजुभाउजूले के भन्नुहुन्छ, अब त्यहीँदेखि फर्किन्छौँ। त्यो भने चाहिँ वहीँ पुगेपछि थाहा हुन्छ, अनि हेर्दै गर्नुहोला तपाईँहरूले। खोइ यो कति हो, खोइ यो कति हो थाहा नै छैन। लु न यसलाई त अलिकति लेख्ने बेला भएछ हौ। अहिले भने चाहिँ म त्यो अर्को बाटो, अघि गएको बाटो होइन, अर्को बाटोबाट यहाँनिर तल मन्दिर भएको ठाउँमा जहाँदेखि अघि फुलपातीहरू किनेको थिएँ त्यही ठाउँमा आइसकिसकेको छु। अब भने पेट पूजा गर्छु। के गर्ने हो, म त गले खै उता तिनजुरे मेन तिनजुरे नै भन्ने ठाउँसम्म जाम कि भनेको है, होइन त भाउजू? जाने भने खोइ दुईजना पनि गलेर बसे। ओइ म पनि अब गलेर बसेको खोइ तिनजुरे, मेन तिनजुरे पुग्न त यहाँबाट 15 मिनट जस्तो बाइकमा लाग्छ अरे। त्यसपछि 45 मिनट हिँड्ने र उकालो डाँडै डाँडा पुग्नुपर्छ अरे।
हिँडेर उकालो डाँडा डाँडामा।
45 मिनट भनेपछि नि म चाहिँ खत्रक्कै गलेको छु। के गर्ने के गर्ने, जाने कि नजाने, दोधारमा परे म त। अब फेरि लु के गरौँ के गरौँ भन्दा भन्दै अब फेरि यहाँनिर यो ठाउँबाट अब तिनजुरे चाहिँ पुग्छौँ कि पुग्दैनौँ, अझै त्यहाँ पुगेपछि थाहा हुन्छ है। अहिले भने चाहिँ पाँच पोखरी भन्ने ठाउँसम्म चाहिँ जाऊँ न त भनेर डिसाइड भएको छ। सो त्यही भएर अब चाहिँ पाँच पोखरीतिर जाँदैछु। तपाईँहरूलाई पाँच पोखरी कस्तो छ अनि त्यहाँनिर धेरै गुराँस फुलेको छ भन्ने सुने, यहाँनिर नै बस्नुहुने बासिन्दाले भन्नुभयो। सो त्यही भएर अब म पाँच पोखरीतिर जाँदैछु, हेर्दै गर्नु होला त्यहाँ के कस्तो छ तपाईँहरूलाई देखाउँछु। यो हो पाँच पोखरी भन्ने ठाउँ। यहाँनिर चाहिँ धेरै नै उताभन्दा धेरै नै गुराँस फुलेको रहेछ, एकदम राम्रो गुराँस फुलेको छ। अब भने यहाँबाट फर्केको फेरि अब घर जानको लागि ढिलो पनि हुन्छ है। सो त्यही भएर एकैचोटि अब म घर पुगेपछि मात्रै देखाउँछु होला। एकदम गलेको छु है। कति बज्यो यहाँनिर? 2:30 3:30 भइसकिसकेको छ। अब म घर फर्केको, मोबाइलमा चार्ज पनि सकिसकेको छ। एकैचोटि अब घर पुग्नेछु, घर पुग्छु यहाँबाट। माथि माथि कति राम्रो फुलेको छ गुराँस। यहाँ चाहिँ म फर्स्ट टाइम आएको। अब यहाँबाट फेरि उकालो उकालो चढ्नुपर्छ। अब घर फर्केको हामी सबैजना, दादालाई पनि वहाँनिर फोटो खिच्दा खिच्दा अगाइसकेको छ। म पनि अब त्यति अगाएको त छुइनँ, छोरी मान्छे कहिले अगाइँदैन होइन फोटो खिचेर। अब भने हामी यहाँबाट ए पाखै पाखा सबैतिर गुराँसै गुराँस फुलेको छ। गएको भाउजू पर्खिनु। मन्दिर एरियाबाट पनि अब चाहिँ फर्केको। आजसम्मको यात्रा एकदम रमाइलो भयो। फेरि घर पुग्ने हो, कतै नरोकिकन सर फेरि अघि आएकै बाटो त हो। अब त्यही भएर त्यो चाहिँ अब भिडियो देखाउँदिनँ, तपाईँहरूले अगाडि नै हेरिसक्नु भएको छ। साथीहरू अहिले भने म घर आइसकिसकेँ। गर्मी भएर धरानमा गर्मी भएर म त ज्याकेट वहीँनिर फुकालेकै, यति धेरै गर्मी भयो कि माथि त्यति साह्रो मजा लिएको। धरानमा आएपछि त सबै सक्यो, तातो पानीबाट निकाले जस्तै भयो है। अनि अहिले चाहिँ म भने घर आइसकिसकेको छु। 7 बजेर 45 मिनट गइसकिसकेछ। अनि छिटै नै आइथ्यो होला। अनि साथीहरू भेट भयो है, त्यता गफ गाफ भयो, त्यही भएर अघि नै 7 बजे नै आइसकिन्थ्यो होला। यस्तो थाकेको छु, अघि जति रमाइलो भयो, ओहो कस्तो मजा आइरहेछ भने नि त्यति नै अहिले चाहिँ थाकेको छु है म। अनि तपाईँहरूलाई आजको मेरो इटहरीदेखि तिनजुरेको पाथिभरासम्म, अनि त्यसपछि अलिकति माथि पाँच पोखरी भन्ने ठाउँसम्मको यात्रा मैले गरेर आएँ। फेरि आफ्नै घर। तपाईँहरूलाई आज इटहरीदेखि पाँच पोखरीसम्मको यात्रा देखाएँ। के कस्तो लाग्यो तपाईँहरूलाई आफ्नो कमेन्ट प्रतिक्रिया दिन नबिर्सिनुहोला भन्दै सब्सक्राइबको साथै बेल आइकन बटन पनि दबाउँदै गर्नुहोला। जति पनि अहिले लास्ट अन्तिमसम्म मेरो भिडियो हेरेर साथ दिनुभयो सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो यहीँनिर समाप्त गर्दछु। हस् त, नमस्कार, धन्यवाद।